In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
म दृश्य टिभीबाट, मेरो सामु हुनुहुन्छ एनपिएल विराटनगर किङ्सको टिम डिरेक्टर दिपेन्द्र चौधरीजी। आज उहाँसँग एउटा सानो वार्तालाप गर्नु गइरहेको छु। र दिपेन्द्रजी, इनिसियल हिकअपपछि विराटनगर टिम थर्ड म्याचमा एउटा एब्सोल्युटली राम्रो इन्टेन्ट लिएर हामीले देखाएका छौँ। त्यति भन्दा भन्दै पनि यो सुरुका दुईवटा म्याचमा चाहिँ के कमी रह्यो होला भन्ने तपाईँलाई लाग्छ?
फ्रेन्चाइजी लिग्समा धेरै चिजहरूको एउटा कम्बिनेसन हुन्छ, जसमा फरेन प्लेयर्स हुन्छ, डोमेस्टिक प्लेयर पनि सबै सँगै खेल्या हुँदैन। केही कुरामा हुनसक्छ हामीले त्यो टिम कम्बिनेसन मिलाउन, एक आपसलाई बुझ्नको लागि सायद केही टाइम लियो। हामी धेरै टाइम विराटनगरमा स्पेन्ड गरेको थियौँ, फरेन प्लेयर्सहरू अलि लेट एराइभ गर्यो, त्यो सब फ्याक्टरले पनि हुनसक्छ एउटा रिजन। प्लस मोमेन्टमको गेम हो त्यो, हामी त्यो मोमेन्टम पाइरहेको थिएन म्याचेसहरूमा, फर्स्ट टु म्याचेसमा। लकिली थर्ड म्याचमा टिम्सले राम्रो गरेर म्याच जित्यो।
म आफै विराटनगरको सोकल एक्स प्लेयर भएर र त्यसमा पनि अब यहाँहरू त्यही जोनलाई रिप्रेजेन्ट गर्नुहुन्छ, सो मेरो लागि अलिकति व्यक्तिगत खुसीको कुरो पनि थियो त्यो थर्ड म्याचमा जुन किसिमको इन्टेन्ट तपाईँहरूले देखाउनु भयो। I just hope कि तपाईँहरू कमिङ डेजमा अझ राम्रो गजबको पर्फर्मेन्स दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यत्रो मेजर इभेन्ट नेपालको हिस्ट्रीमा यो टुर्नामेन्ट भइरहेछ, त्यसको इम्प्याक्ट यहाँहरूले एज अ क्रिकेटर के देख्नुहुन्छ?
एनपिएल एउटा माइलस्टोन नै क्रिएट गर्छ नेपाली क्रिकेटमा अगर यो सक्सेसफुल भयो भने, किनभने यो फाइनेन्सियली सबैलाई इक्विप गर्छ, players, supporting staff, district, province। जुन यसको एउटा राम्रो इक्जाम्पल आइपिएल हो, जुन आइपिएलको सक्सेसले इन्डियन क्रिकेटमा जुन चेन्जेस ल्यायो त्यस्तै चेन्जेस नेपालमा पनि ल्याउनु सक्छ होला मेबी नेक्स्ट 5 इयर्समा। त्यसको यो स्टार्ट हो, सबैले सपोर्ट गर्नुपर्छ। डेफिनेटली कहीँ न कहीँ कमी कमजोरी हुन्छन्, त्यो कमी कमजोरीलाई हामीले साइडलाइन गरेर पोजिटिभ पार्टलाई लिएर एनपिएललाई सपोर्ट गर्नुपर्छ भन्ने त्यो मेरो पर्सनल धारणा हो र मलाई लाग्छ कि 80% नेपाली क्रिकेट लभर्सको पनि त्यही मोटिभ हो अहिले।
अझ एउटा कुरा के मलाई बुझ्नु छ भने डेफिनेटली टिम कम्बिनेसन कुरा आउँछ र एउटा तपाईँले मोमेन्टमको पनि कुरा गर्नुभयो, साथसाथै कहीँ न कहीँ एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी पनि आयो तपाईँहरूमा, होइन? ह्युज अडियन्स, ह्युज क्रिकेटिङ लभर्सको नेसन छ यो त क्लियर कट छ। तपाईँहरूलाई एज अ क्रिकेटर एडमिनिस्ट्रेसनले के गर्ला आउने दिनमा या के गर्दैछ भन्ने तपाईँहरूले त्यो विचार राख्नुभएको छ?
मान्छेको कहिले पनि इच्छा समाप्त हुँदैन होइन। डेफिनेटली हामी अझै better facilities, better ground facility, better प्लेयरको facility, better पर्फर्मेन्सको प्लेयर्सबाट पर्फर्मेन्सको आश गर्न सकिन्छ होइन। किनभने जबसम्म हामी बेटरमेन्टको लागि फाइट गर्दैनौँ हामी अर्को स्टेजमा जाँदैनौँ। एनपिएलले पनि त्यो एउटा प्लेटफर्म बन्छ कि भोलि पर्सि त्यो चिजहरूलाई एचिभ गर्नको लागि यो एउटा सबभन्दा पर्फेक्ट एउटा इन्ग्रेडियन्ट्स हो कि भोलि पर्सि नेपाल क्रिकेटलाई जुन हामी एचिभ गर्न खोजिरहेछौँ नेक्स्ट 10 इयर्समा, 12 इयर्समा, maybe test status, maybe first class status, त्यो लिनको लागि एनपिएल एकदम इम्पोर्टेन्ट रोल खेल्छ।
As a cricketing loving nation जो हाम्रो साबित भइरहेछ, त्यसमा जुनियर्सहरूको लागि उत्तिकै एउटा इम्पोर्टेन्स दिनु जरुरी छ जुनियर क्रिकेटर्सहरूलाई। विराटनगर प्रोभिन्सले खास गरी, किनभने म विराटनगरकै मान्छे परेँ, एउटा एक्स क्रिकेटर पनि छु, त्यहाँ विराटनगर क्रिकेट एसोसिएसनले, एडमिनिस्ट्रेसनले कस्तो के पहल गरे राम्रो हुन्छ भन्ने हजुरलाई लाग्छ?
डेफिनेटली विराटनगरको अहिलेको लास्टको 2-3 सालको हिस्ट्री देख्यो भने पोजिटिभ छैन उहाँहरूको पर्फर्मेन्सको ग्राफ। अन्डर 19 पनि लास्ट हुनुभयो, अहिले अस्ति एक महिना पहिले। त्योभन्दा पहिले पनि पिएम कपमा उहाँहरू सायद अन्तिम नै हुनुहुन्थ्यो। डेफिनेटली त्यहाँ इम्प्रुभमेन्टको धेरै रुम्सहरू छन्। एडमिनिस्ट्रेसनमा आउनुभएका दाई भनौँ, दाई नै भन्नुहोस्, दाईहरू डेफिनेटली मभन्दा बढी जान्ने मान्छेहरू हुनुहुन्छ। उहाँहरूले डेफिनेटली काम गर्दै हुनुहुन्छ होला। तर मलाई लाग्छ कि त्यहाँ सबभन्दा इम्पोर्टेन्ट भनेको इक्विप्ड कोचको हो। इक्विप्ड कोच हुने बित्तिकै त्यहाँ ग्रासरुट क्रिकेटमा राम्रो डेभलपमेन्ट हुन थाल्छ। तर मलाई लाग्दैन कि अहिले खास गरी कोशी प्रोभिन्समा कोचिङमा त्यतिको इन्भेस्टमेन्ट भइरहेछ।
एनपिएलको कुरा गरौँ। अब आउने दिनमा अझ तपाईँहरूको लागि एउटा सशक्त ओपोनेन्टहरू र आउने दिनमा अझ डिफिकल्ट म्याचेसहरू डेफिनेटली हुन्छ। त्यसको लागि तयारी त डेफिनेटली छँदैछ, होइन? त्यसको लागि त कुनै सक छैन। तर as a spectator, as a Biratnagarian हामी होप गर्दैछौँ तपाईँहरूले थर्ड म्याचमा जुन किसिमको इन्टेन्ट देखाउनुपर्छ, त्यही आउने दिनमा अझ प्रबल रूपले देखा परोस् र तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई हाम्रो शुभकामना छ।
धन्यवाद। इम्प्रुभमेन्टको जहिले रुम छ। हामी स्मल स्मल स्टेजमा इम्प्रुभ गरिरहेछौँ। आशा गरौँ कि नेक्स्ट म्याचेसहरूमा पनि अझै हाम्रो टिमले सशक्त प्रदर्शन गर्छ र म्याचेसहरू पनि आफ्नो रिजल्ट पनि आफ्नो साइडमा ल्याउँछ। धन्यवाद।
Thank you so very much दिपेन्द्रजी, खुसी लाग्यो।